यहाँलाई स्वागत छ। म बाबुराम भुसाल। पछिल्लो दिनमा देशको राजनीतिक परिस्थिति नराम्रोसँग बिग्रिएको छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार एकातिर छ भने अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टी नै भूमिगत सङ्घर्षमा छ। जब फागुन 28 गते नेपाल कम्युनिस्ट पार्टीको सरकारले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगायो, त्यस कार्यकर्ताहरूलाई भेट्नु भनेको बडो कठिन र अप्ठ्यारो काम जस्तै बनेको छ। आज हामीले पत्रकारिताको दौरानमा हिँड्दा हिँड्दै यो तराईको बेसरी गर्मी ठाउँमा हामीले एकजना नेपाल कम्युनिस्ट पार्टीका उहाँलाई केही प्रश्नहरू गर्नेछौँ कि र तपाईँहरूले के फेरि नेपालमा जनयुद्धको दोस्रो संस्करणको सुरुवात गर्नुभएको हो कि नेपाल फेरि पनि द्वन्द्वको चपेटाको भुमरीमा फस्दैछ इत्यादि विषयहरूमा बहस गर्दैछौँ। आउनुहोस्, सुरुमा उहाँलाई हामीले यस कार्यक्रममा स्वागत गरौँ। खेमजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
मैले पृष्ठभूमिमा केही कुराहरू चाहिँ जोडेँ।
हजुर।
देशमा गणतन्त्र आइसक्यो, सङ्घीयतामा मुलुक गइसक्यो, नेपाल एउटा शान्तिपूर्ण सङ्क्रमणको चरणबाट पार भएर अब एउटा समाजवादी क्रान्तितर्फ अगाडि बढ्नुपर्छ, आर्थिक क्रान्ति र सुख समृद्धिको बाटोमा लाग्नुपर्छ भनेर चाहिँ देशले एउटा गति लिइरहँदाखेरि तपाईँहरूले फेरि त्यो बेमौसमको बाजा बजाए जस्तो अहिले चाहिँ फेरि त्यही एकीकृत जनक्रान्ति भनेर फेरि युद्धतर्फ मुलुकलाई धकेल्न खोज्नु भएको हो?
हजुर। होइन, यसो छ। अब बाबुजी, के छ भने हाम्रो नेपालमा वास्तवमा तपाईँले बेमौसमको बाजा भन्नुभयो, यो बाजा वास्तवमा नेपालको यो दलाल सत्ताले नै बजाएको जस्तो लाग्छ हामीलाई। हामी जुन किसिमले हिँडेका छौँ, नेपाली जनतालाई 10 वर्षको क्रान्तिपछि पनि नेपाली जनताको जुन अधिकार, यो राष्ट्रलाई स्वतन्त्र बनाउनुपर्छ भन्ने विषयमा हामी जति हिँड्यौँ र अहिले वास्तवमा नेपाली जनताले त्यो भोगेको छैन र यो राष्ट्र पनि स्वतन्त्र नभएको कारणले गर्दा अहिले फेरि हामी एकीकृत जनक्रान्ति मार्फत र 10 वर्ष जनयुद्धमा भएका चाहिँ जुन चाहिँ हाम्रा क्रान्तिका चाहिँ नायक भनाउँदा चाहिँ प्रचण्ड र बाबुराम लगायतका चाहिँ नेतागणहरूले जब चाहिँ क्रान्ति बिसाइसकेपछि त्यही ठाउँबाट उठान गरेर हामीले एकीकृत जनक्रान्ति मार्फत नेपाललाई स्वतन्त्र र नेपाली जनतालाई यो अधिकार प्राप्त गर्नको लागि हिँडेको। वास्तवमा यो बेमौसमी बाजा नै होइन।
जस्तै अधिकार प्राप्तिको लागि चाहिँ सङ्घर्ष गर्ने समय अझै पनि बाँकी छ र जहाँ कि नेपाली जनता अहिले नेपाली जनताको छोरो निर्वाचित भएर राष्ट्रपति बन्ने व्यवस्था छ, मुलुक सङ्घीयतामा गइसकेको छ, जातीय समस्याहरू वर्गीय समस्याहरू लगभग हल भए भन्ने किसिमका कुराहरू आइरहेका छन्।
हजुर।
अब यो अवस्थामा चाहिँ जनताको अधिकार कहाँनिर चाहिँ प्राप्त भएन त्यो बताइदिनुहोस् त।
अब के छ भने तपाईँको वास्तवमा सङ्घीयता, हामीले चाहेको सङ्घीयता जो 10 वर्षसम्म हामी जुन लड्यौँ त्यो सङ्घीयता यस्तो खालको थिएन। वास्तवमा वैज्ञानिक खालको सङ्घीयता हुनेछ र जनताको छोरा चाहिँ निर्वाचित भएर राष्ट्रपति भए अथवा प्रधानमन्त्री भए भन्ने कुरामा चाहिँ के छ भने वास्तवमा जनताका छोरालाई हामी 10 वर्ष लडिसकेपछि यही चाहिँ प्रचण्ड अथवा चाहिँ केपीलाई अथवा चाहिँ विद्यादेवी भण्डारीलाई बनाउन र यो नेपाली जनतालाई फेरि यो संविधान, नयाँ संविधान आएपछि राजतन्त्र फाल्ने मात्रै काम थिएन र यो जुन नयाँ संविधान आयो, नयाँ संविधान चाहिँ यो विश्वकै चाहिँ उत्कृष्ट संविधान भने तापनि जनताको बिचमा जाँदाखेरि जनवादी यो सङ्घीयता छैन, राष्ट्रवादी छैन, जनतन्त्र र जनजीविका चाहिँ झन् सङ्कटमा परेको छ। त्यस कारणले पनि हामीले के भन्छौँ भने यो सङ्घीयता वास्तवमा चाहिँ राम्रो छैन र यो जनताको चाहिँ छोरा अथवा छोरी चाहिँ यो राष्ट्रमा गएर यो चाहिँ राष्ट्र चलाएको होइनन्, यो दलाल हुन्, यिनी चाहिँ दलाल सत्ताका चाहिँ यिनी मतियार हुन् भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
त्यो दलाल सत्ताका मतियार भनेर यसरी उनीहरूले आरोप लगाइरहँदाखेरि अब फेरि भोलि तपाईँहरूले जुन अहिले क्रान्तिको बाटोमा भनेर चाहिँ तपाईँहरू लडिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, भोलि फेरि तपाईँको पार्टी पनि त फेरि त्यही कोर्समा जाला, त्यही तरिकाले जाला, अथवा भोलि पनि उनीहरू दलालमा परिणत नहोलान् भनेर भन्न सकिने यकिन ग्यारेन्टी चाहिँ के छ?
हजुर। हजुर। यसो छ, अब त्यो एकदम राम्रो र जायज क्वेसन हो र हामीले वास्तवमा के भनेका छौँ भने अहिले हामीले दर्शनमा नै थोरै विकास गरेका छौँ। यो दर्शनमा के विकास गरेका छौँ भने हामीले यो क्रान्ति चाहिँ 10 वर्षको यो युद्धले अथवा गरेको यो क्रान्तिलाई व्याख्या र परिवर्तन मात्रै होइन, यसलाई चाहिँ व्याख्या गरिसकेपछि रक्षा र चाहिँ यसको चाहिँ विकास गर्नुपर्छ भन्ने कुराकानी छ। त्यो भएको हुनाले हामीले 10 वर्षको युद्ध मात्रै होइन, अब चाहिँ हामीले समाजवाद मात्रै होइन, हामी चाहिँ वैज्ञानिक समाजवादमा जानुपर्छ भन्ने कुरा चाहिँ हामीले राखिराखेका छौँ र त्यही रक्षा र विकास हो। हाम्रो 10 वर्षको जनयुद्धलाई जुन रक्षा गर्न सकेन र त्यो रक्षा गरिसके जब सेफ ल्यान्डिङ भयो भनिसकेपछि हामीले त्यसलाई विकास गर्नु पर्थ्यो र हामीले थोरै अब हामीले के भन्छौँ भने विकास पनि गर्छौँ र रक्षा पनि गर्छौँ र यो विकास गरे बापत चाहिँ हामीले अब फेरि त्यस्तो चाहिँ यो चाहिँ दलाल सत्तामा गएका चाहिँ प्रचण्ड बाबुराम जस्तो चाहिँ हुने छैन भन्ने ग्यारेन्टी छ। भन्दैमा फेरि अहिले हामीले ठोकुवा गरेर भन्ने अवस्था त छैन। तर हामीले के भन्छौँ भने यो राजनीति शास्त्रमै चाहिँ विकास, दर्शनमै विकास गरेको हुनाले हामीले चाहिँ के भनेका छौँ जनतालाई अब वैज्ञानिक समाजवाद आउँदैछ। वैज्ञानिक समाजवादमा हामीले विभिन्न क्याटेगोरी छुट्याएका छौँ। यसको अर्थनीति के हुने, युवा नीति के हुने, राष्ट्रिय नीति के हुने, अब यसको चाहिँ के भनौँ न धेरै नीतिहरू चाहिँ हामीले त्यहाँ क्याटेगोराइज गरेका छौँ। त्यही अनुसार नै हामी चल्छौँ र यो धोका हुन्न भन्ने चाहिँ जनता नै धेरै बुझ्नुभएको छ अहिले जो।
यो अलिकति सैद्धान्तिक कुरा भयो कि जस्तै तपाईँहरूले भन्ने गरेको एकीकृत जनक्रान्ति यदि त्यो सक्सेस भइसक्यो भने त्यस पछाडि तपाईँहरूले ल्याउने भनिएको वैज्ञानिक समाजवादको स्थापना पश्चात नेपाली जनताले के पाउँछन् जो अहिलेको सरकारबाट चाहिँ पाइरहेका छैनन्?
हजुर हजुर हजुर।
ल भन्नुहोस् त।
अब यसो छ, हामीले चाहिँ जुन भनेका छौँ कि अब एकीकृत जनक्रान्ति मार्फत हामीले धेरै वैज्ञानिक समाजवादमा गइसकेपछि हामीले धेरै सेटमा चाहिँ 13-14वटा, हामी 13वटा सेट बनाएको छ पार्टीले। अब त्यसलाई व्याख्या गर्दा टाइम पनि अब धेरै आउला होइन। र हामीले त्यो व्याख्या के गरेका छौँ भने अर्थनीति बनाएका छौँ हामीले त्यहाँनिर, र वैज्ञानिक समाजवादको अर्थनीति कस्तो हुने भनेका छौँ हामीले। र वैज्ञानिक
कोही व्यक्तिको योग्यता कति छ, क्षमता कति छ, उसको चाहिँ अनुभव कति छ, त्यसको आधारमा रोजगार दिने, काम दिने व्यवस्था राज्यले गर्छ भनेर भन्नुभयो।
हजुर
आखिर त्यहाँसम्म पुग्नको लागि त राज्य सत्तालाई आफूले होल्ड गर्न सक्नु पर्यो। मतलब अब शान्तिपूर्ण तरिकाले हुन्छ अथवा हिंसात्मक तरिकाले राज्य सत्ता अलि अर्को शब्द प्रयोग गर्दाखेरि कब्जा गर्ने भनेर त्यो कब्जासम्म पुग्नु पर्यो।
हजुर हजुर।
त्यो शान्तिपूर्ण तरिकाले जनताको मत लिएर चुनावमा सहभागी भएर जाने त्यो त्यति सुन्दर बाटो, त्यो डेमोक्रेटिक बाटो छँदा छँदै तपाईँहरूले चुनावमा चाहिँ भाग नलिने, चुनावमा चाहिँ उठेका उम्मेदवारहरूलाई बम हान्ने अनि हिंसात्मक गतिविधि गर्ने, अनि त्यो चाहिँ किन त?
अब यसो छ, यो सत्ता परिवर्तन अब जब हामीले 10 वर्ष लडिसकेपछि जुन हामीले भनेका थियौँ कि अब यो धर्मनिरपेक्ष हुनेछ, अब यो राजतन्त्रको अन्त्य हुनेछ र जनताको छोराछोरी चाहिँ यो पदमा जानेछन् भन्ने कुरा त थिँदै थियो। सङ्घीयता मार्फत चाहिँ हाम्रो चाहिँ देशलाई बदल्ने र जनताका छोराछोरीको चाहिँ अब भविष्यलाई सुनिश्चित गर्ने भन्ने पनि थियो। तर कहाँनिर बिग्रियो भने तपाईँको जुन 64 सालको चुनाव भइसकेपछि, संविधान सभाको चुनाव भइसकेपछि 2 वर्षको टाइम पिरियड लिएपछि तपाईँको त्यो चुनावले र संविधान चाहिँ लेखन कार्य भएन र फेरि 2 वर्ष थपियो, थपिसकेपछि भएन र फेरि 70 सालको चुनाव जुन चाहिँ आह्वान गरियो त्यतिखेर हाम्रो पार्टी पनि फुटिसकेको थियो र आह्वान गरिसकेपछि हामीले के भन्यो भने अब यो जनता चाहिँ जनतालाई र राष्ट्रलाई चाहिँ घात हुने काम भइरहेको छ, अब चाहिँ संविधान जनताको पक्षमा छैन, राष्ट्रको पक्षमा छैन भन्दा भन्दै चाहिँ हामीले यो छैन, गोलमेज सभाबाट जाउँ, एउटा टेबलमा बसेर छलफल गरौँ, जनताको आवाज र यो राष्ट्रको चाहिँ खास चाहिँ भविष्य कोर्ने बाटोतिर जाउँ भन्दा भन्दै उहाँले चाहिँ 70 सालमा चाहिँ चुनाव गराउनु भयो, संविधान सभाको चुनाव। र त्यसपछि चाहिँ 72 सालमा उहाँले संविधान जारी गर्नुभयो। 72 साल असोज 2 गते उहाँले संविधान जारी, 3 गते जारी गर्नुभयो र 2 गते हामीले जनसंविधान भनेर हामीले यो राष्ट्रघाती छ, यो कालो दिन हो, संविधान यो ठिक छैन, जनतालाई चाहिँ राम्रो छैन भनिसकेपछि हाम्रो चाहिँ जनसंविधान जारी गऱ्यौँ। गरिसकेपछि हामीले अहिले के भनेका छौँ भने यदि जुन संविधान हामीले जारी गरेका छौँ र जो राष्ट्रले संविधान उत्कृष्ट संविधान भनेको छ, यसको बिचमा के छ त? यसको बिचमा चाहिँ छलफल गरेर धेरै कुरा चाहिँ हामीले चाहिँ वैज्ञानिक समाजवादसम्म लाने चाहिँ होइन।
त्यो तपाईँहरूलाई बोलाएको राज्यले त्यति बेला आउनुहोस्, चुनावमा सहभागी हुनुहोस् अनि बहुमत लिनुहोस्, त्यसपछि गएर तपाईँहरूले जस्तो चाहनु भएको हो त्यो किसिमको संविधान लेख्नुहोस् भनेर त तपाईँलाई राज्यले ओपनली भनेको, तपाईँहरू त्यसमा जान चाहिँ डराउनु भयो, तपाईँहरू जानु भएन नि त।
हजुर होइन, यसो छ, 64 सालकै चुनावले देखायो नि त। तपाईँको 64 सालको चुनावमा जब जनताको संविधानै नलेखिसकेपछि दुई वर्षको चाहिँ टाइम पिरियडमै त्यो नलेखिसकेपछि हामीलाई शङ्का भयो र जनताको अब संविधान लेखिन्नै, राष्ट्रको संविधान लेखिन्न, अब यो राष्ट्र चाहिँ बेला चाहिँ पछाडि पर्छ अब भन्ने कुरा हामीलाई पक्का पक्की भइसकेपछि मात्रै हामी चाहिँ यो बहिष्कार गर्न बाध्य भएका।
आजको दिनमा नेपाली जनताको बिचमा एउटा त्रास, एउटा सन्तास पैदा भएको छ। अब फेरि 2052 देखि 62 सालसम्मको त्यो बिचको जस्तै त्यही लडाइँ, त्यही युद्ध, त्यही रक्तपात पूर्ण अवस्था फेरि दोहोरिन थालेको हो कि भन्ने किसिमका प्रश्नहरू पनि आइरहेका छन्।
हजुर हजुर
तपाईँहरूको त्यो ओरिएन्टेसन हेर्दाखेरि पनि त्यही किसिमको देखिन्छ।
हजुर।
भनिसकेपछि के तपाईँहरूले अब यो मुलुकमा युद्ध लड्न, युद्धपात गर्न चाहनुभएको हो?
होइन होइन, त्यो बिल्कुलै होइन। किनभने हामीले युद्ध भनेकै छैनौँ। हामीले भनेका छौँ एकीकृत जनक्रान्ति भनेका छौँ। क्रान्तिमा यस्तो युद्ध हुनेछ भनेकै छैनौँ हामीले। त्यो भएको हुनाले यो युद्धमा धकल्ने काम चाहिँ कसले गरेको छ भने यो दलाल सत्ताले गरेको छ।
अनि बम हान्ने काम चाहिँ के युद्धको काम होइन?
यसो छ, अब बम चाहिँ के छ भने तपाईँको मलाई लाग्छ यो सरकारले अब भनौँ न अब हाम्रो नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्तालाई तर्साउन, धम्काउन, निषेध गर्न र जनताको बिचबाट टाढा गर्नको लागि बम आफै पड्काउने। चुनावमा वास्तवमा चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीले बम पड्काएको थिएन। काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई र माओवादीले एमालेलाई गराएर पड्काएका थिए। वास्तवमा आरोप लगाउनलाई चाहिँ के छ भने बम पनि पड्काएको, विप्लवले नै पड्कायो।
र यहाँ नेपालमा चाहिँ कुनै चाहिँ घटना भयो अथवा कुनै मान्छे अपहरण भयो भने विप्लवले गरायो।
ल ल, त्यो चाहिँ चुनावको बेलाको कुरा भयो। तर तपाईँकै पार्टीले अघिल्लो महिना एनसेलको मुख्यालयमा बम विस्फोट गरायो, त्यसको चाहिँ तपाईँकै थायी कमिटी सदस्य सुदर्शनजी अहिले उहाँ चाहिँ होइन हिरासतमा हुनुहुन्छ, उहाँले जिम्मेवारी लिनुभयो, पार्टीले विज्ञप्ति निकालेर जिम्मेवारी लियो, उहाँले अन्तर्वार्तामा बोल्नु, बिबिसीसँग बोल्नु भएको छ।
हजुर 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 हजुर।
भनिसकेपछि त्यो बम पड्काउने काम त युद्धको एउटा पाटो हो नि।
यसो छ, अब हामीले वास्तवमा एनसेललाई चाहिँ पटक पटक चाहिँ 3 पटकसम्म हामीले हाम्रो निशानामा त नभनौँ, जनताको निशानामा चाहिँ कारबाही चाहिँ गरेकै हो। र गर्दा गर्दै हामीले यो राष्ट्रलाई चाहिँ नेपालको जस्तै बाहिरी चाहिँ कम्पनी आइसकेपछि एउटा कुरा त नेपाललाई राजस्व तिर्नुपर्छ भन्ने कुरा हो, एउटा नेपालमा उसले अनुकूलता मिलाएर चाहिँ विकास पनि गरिदिनुपर्छ भन्ने कुरा हो, अर्को कुरो नेपाली जनताले प्रत्यक्ष रूपमा चाहिँ जागिर पाउनुपर्छ, रोजगारीको सिलसिलामा हुनुपर्छ भन्दा भन्दै पनि कुनै पनि ठाउँमा पनि त्यो नटेकिसकेपछि यो दलाल सत्ता र यहाँको चाहिँ अख्तियारले चाहिँ उसलाई संरक्षण गर्ने र कर छली अथवा असुली गर्नमा ढिलाइ गरिसकेपछि हाम्रो पार्टीले आवाज उठायो कि एनसेलले कर तिर्नुपर्छ र जनतालाई चाहिँ यो राष्ट्रलाई चाहिँ कर तिर्नुपर्छ, त्यसपछि मात्रै हामी चाहिँ यसलाई चाहिँ अथवा कारवाही अथवा त्यो जनताको बिचमा चाहिँ ल्याउँदैनौँ भन्ने थियो। पटक पटक भन्दा पनि नभइसकेपछि हामीलाई बाध्यताको परिस्थिति आइसकेपछि हामीले चाहिँ वास्तवमा चाहिँ अब त्यो बमै त नभनौँ, अब जनताको बिचबाट त्यसलाई एउटा चाहिँ कारवाही चाहिँ गरेको हो। अब पछिवाला आलमा आउँदाखेरि एकजना
त्यो बम नभए त के थियो, त्यो पड्क्या चिज चाहिँ के थियो त्यो बताइदिनु।
हो होइन, त्यो अब बमै त नभनौँ, तर किनभने तपाईँको अब त्यो पड्काउने क्रममा चाहिँ अब सामान्यता चाहिँ एउटा आवाज दिने त अब दिनु पनि पर्ने अवस्था आयो होइन। अब बमले होइन, मान्छे मर्नु यस्तो छ, हाम्रो साथीहरू जुन चाहिँ जानुभयो त्यहाँ चाहिँ साथीहरूले अब राख्दाखेरि त्यहाँको चाहिँ गार्डलाई भन्नुभएको रहेछ, तपाईँ चाहिँ यो दलाल एनसेलको चाहिँ सहयोग नगर्नुहोस्, हामी चाहिँ केही चिज राख्दैछौँ भन्दा भन्दै उहाँको चाहिँ एउटा घमण्डले गर्दा यस्ता जाबा चाहिँ धेरै पड्काइयो अथवा चाहिँ धेरै चाहिँ गराइयो भने उहाँले चाहिँ बाहिर टिपेर फाल्दाखेरि उहाँको आफू पनि क्षति हुनुभएको छ र बाहिरै चाहिँ हिँड्ने मान्छेलाई पनि क्षति गराउने उहाँकै त्यो एनसेलको गार्ड नै हो, हाम्रो पार्टीले गराएको।
तर त्यहाँ मान्छे मरेको छ। यो त छर्लङ्ग देखिहाल्यो।
हजुर
अहिले तपाईँहरूको पार्टीमाथि प्रतिबन्ध छ र हामी पत्रकारहरूलाई पनि यो पार्टीका नेताहरू कहाँ होलान् भनेर खोज्दै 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 यसरी आउनु परेको छ।
हजुर हजुर
अब अन्तर्वार्ता लिए बापत पनि फेरि उतातिरबाट पनि केही आउने हो भन्ने त्यो त्रासको बिचबाट म अन्तर्वार्ता गर्दैछु।
हजुर
भनिसकेपछि अब देश कता जाला भन्नुहोस् त। अब तपाईँहरू त युद्ध उन्मुख तरिकाले जानुभयो, सरकारले तपाईँहरूलाई प्रतिबन्ध लगाएको छ, तपाईँहरूले फेरि त्यसको प्रतिवाद गर्छौँ, मुखतोड जवाब दिने भनेर चाहिँ नि विप्लवजीले विज्ञप्ति पनि निकाल्नु भएको छ। भनेपछि लडाइँ त घरको त्यो मूल ढोकाको सगारमै आइसकेछ नि होइन?
हो हो हो। यसो छ, जब तपाईँको 28 गतेको प्रतिबन्धपछि वास्तवमा हामीलाई नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै यो प्रतिबन्ध लगाएको हो जस्तो लाग्दैन। यो राष्ट्रको पक्षमा बोल्ने, जनताको पक्षमा बोल्ने र यो राष्ट्रलाई चाहिँ विकास उन्मुख बनाउनुपर्छ भन्ने राजनीतिक दलको रूपमा आएको एउटा संसदीय चाहिँ व्यवस्थाकै चाहिँ प्रतिपक्षमा आएको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध गर्यो। हामीले यो कुरालाई मान्छौँ, ठिकै छ, हामी चाहिँ राम्रो कुराको पक्षमा थियौँ, अब हुँदाहुँदै पनि गर्यो, जनताको बिचमा चाहिँ हामी छौँ र यो राष्ट्रले प्रतिबन्ध हामीलाई त लगायो। तर मैले एउटा समाचार 3-4 दिन अगाडि सुनेको थिएँ, अब नेपालमा का भिआइपी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मुख्य तपाईँको मन्त्रीहरू अब चाहिँ भ्यालीभन्दा बाहिर जानु पर्यो भने भिआइपी सुरक्षाको साथ जानुपर्छ, भरिसक चाहिँ बाहिर नजानुहोस् भन्ने भइसकेपछि त हामी जति त प्रतिबन्ध लगाएको त छैन। यो दलाल सरकारले, यो चाहिँ सामाजिक दलाल चाहिँ सरकारले कलासम्म लगायो, राष्ट्रपतिलाई पनि प्रतिबन्ध लगायो, उपराष्ट्रपतिलाई पनि प्रतिबन्ध लगायो, प्रधानमन्त्री पनि लगायो, मन्त्रीलाई पनि लगाइसकेपछि त हामीलाई मात्रै पनि लगाएको छैन।
प्रतिबन्ध तपाईँहरूलाई लगायो, तपाईँहरूलाई प्रतिबन्ध लगायो, तपाईँहरूले जुन सम्भावना छ, प्रतिवाद गर्ने सम्भावना छ, उनीहरूमाथि तपाईँहरूले आक्रमण गर्नुहोला भन्ने उसले त्यो सुरक्षाको लागि चाहिँ तपाईँहरू सतर्क हुनुहोला भनेर सचेत बनाएको होला।
हजुर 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 हो, यो यस्तो छ, यो शङ्कास्पद परिस्थिति आयो। अहिले चाहिँ यो कस्तो देखिन्छ भने अब प्रधानमन्त्रीको व्याख्या विश्लेषण हेर्दाखेरि, यो राष्ट्रका चाहिँ विश्लेषकहरू बोल्दाखेरि, विभिन्न पार्टीका नेतागणहरू बोल्दाखेरि वास्तवमा यो सरकारले केही पनि एक वर्षको अस्तिको चाहिँ एउटा इतिहास दिएको थियो होला समाचारमा, त्यसको इतिहास हेर्दाखेरि वास्तवमा उनी नै सशङ्कित छन्, उनीहरूलाई चाहिँ त्यस्तो गरे जस्तो लाग्दैन, केही नलागेपछि उनीलाई के छ भने शङ्का चाहिँ उनले चाहिँ प्रचण्डजीले भन्नुभएको थियो कि अब मलाई चाहिँ विप्लवको चाहिँ माइनोटमा चाहिँ निर्णय भयो अरे, मलाई चाहिँ मार्ने भन्ने कुरा आयो, मार्ने रे भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने यिनी आफै नै चाहिँ सुरक्षित छैन भन्ने कुरा आफ्ना कार्यकर्ताबाट छैन। मलाई लाग्छ विप्लवको कार्यकर्ता हाम्रो नेपाल कम्युनिस्ट पार्टीले यो केपी र प्रचण्डलाई मार्नको लागि राजनीति गर्ने होइन। हामीले भनेका छौँ वैज्ञानिक समाज, एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजमा जाने हो, यो राष्ट्रलाई चाहिँ विदेशीको हस्तक्षेपबाट अथवा दलालको हस्तक्षेपबाट मुक्त गराउने हो भन्ने कुरा।
कन्क्रिट कुरा अझै आएन कि तपाईँहरूले वैज्ञानिक समाजवाद ल्याउनको लागि एकीकृत जनक्रान्ति गर्छौँ भनेर भन्नुहुन्छ।
हजुर
अब सेना भर्ती गरिरहनु भएको छ तपाईँहरूले, त्यो विप्लवकै एउटा विज्ञप्तिबाट पनि त्यो कुरा बुझ्न सकिन्छ।
हजुर हजुर,
सेना बनाइरहनु भएको छ, निश्चय लड्नकै लागि सेना बनाउनु भएको होला। अब हतियार पनि तपाईँहरूको कार्यकर्ताहरूबाट चाहिँ पक्रिरहेको छ अहिले प्रहरीले, होइन?
हजुर।
भनेपछि यी सबै घटनाहरूलाई हेर्दाखेरि तपाईँ लड्नको लागि तपाईँहरूको पार्टी तयार हो, यो कुरा त बुझ्न गाह्रो छैन। भनेपछि सरकारले तपाईँमाथि प्रतिबन्ध लगाउने, उसले पनि प्रहरी परिचालन गरिरहेछ अहिले, व्यापक रूपमा गरिरहेछ, होइन? अब तपाईँहरूले पनि सेना बनाउने, अब सबै तयारी गर्ने भनेपछि अब लडाइँ हुने भयो, कसरी लड्नुहुन्छ?
अब यसो छ, अब यो क्रान्तिकारी पार्टीका सेना हुँदैनन् भन्ने कुरामा त अब कसैलाई पनि हामीले छैनन् भने पनि विश्वास छैन, होइन? अब क्रान्तिकारी पार्टीले सेना बनाउँछ, बनाएका पनि छौँ हामीले। महासचिवले पनि भन्नुभयो, धेरै नेताहरूले पनि भन्नुभयो, म पनि एउटा जिम्मेवार नेता भएको हुनाले मैले पनि भन्छु कि हामीसित सेना प्रशस्तै छ। लडाइँ कस्तो हुन्छ भने यो दलाल सरकारले जो हामीलाई प्रतिबन्ध लगाइसकेपछिको लडाइँ चाहिँ हामीले के भनेको छ भने एकीकृत जनक्रान्ति यसरी अझै युद्धमा होइन, हामी जनताको बिचबाट टाढा हुनु हुँदैन र अहिले फायर खोल्यो भने जनता अब टाढिन्छन् अथवा यहाँका विश्लेषक राजनीतिक दलहरू टाढिन्छन् भन्ने कुरामा हामीले के राम्रोसँग चाहिँ ज्ञान अथवा चाहिँ सुर सल्लाह लिएर हामीले के गरेका छौँ भने हाम्रा सेना छन्, हामीले चाहिँ संरक्षक तरिकाले राखेका छौँ, जनताको बिचमा हुनुहुन्छ र लडाइँ यदि भयो भने नेपाल सरकारले नै गर्छ भन्ने हामीलाई चाहिँ लागेको छ। यो सरकारले
भ्रष्टाचारीलाई कारवाही गरेन अथवा एनसेललाई चाहिँ कर तिराएन भन्ने कुराहरूलाई राज्यले खराबी गर्यो भन्ने त्यो लाभको अधिकार तपाईँलाई छ, त्यहाँ दाबी गर्ने अधिकार तपाईँहरूलाई छ।
हजुर
तर केपी ओलीले सरकार चलाइरहँदाखेरि, बादलले चाहिँ गृह मन्त्रालय चलाइरहँदाखेरि अहिले संविधान विरोधी गतिविधि गर्ने कुनै पनि राजनीतिक दल समूहहरूलाई प्रतिबन्ध गर्ने, उनीहरूलाई चाहिँ कारवाही गर्ने अथवा जनताको शान्ति सुरक्षाको प्रत्याभूति दिने त उनीहरूको कर्तव्यको कुरा हो।
हजुर।
तपाईँहरूले फेरि यिनीहरूले चाहिँ गतिलो काम गरेनन् भनेर भनिरहनु भएको छ, यो भन्न खोजेको के?
यसो छ, तपाईँ यो लोकतान्त्रिक गणतन्त्रको सरकार अथवा कम्युनिस्टहरूको दुई तिहाई बहुमतको सरकार भन्ने पनि छ। लोकतन्त्रमा यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ सामान्य अनपढले पनि बुझ्दाखेरि तपाईँको हामीले नारा गर्न नपाउने, जुलुस गर्न नपाउने, हामी सभा गर्न नपाउने, आमसभा गर्न नपाउने, हामी कार्यकर्ताको बिचमा जान नपाउने, हामीले चाहिँ अभियान अहिले चाहिँ हाम्रो 2 महिने चाहिँ यो सङ्गठन शुद्धि तथा विस्तार अभियान चाहिँ हामीले गरिरहँदाखेरि तपाईँको के छ भने यो दलाल सत्ताले चाहिँ हामीलाई प्रतिबन्ध लगायो। हामी पनि गोली बोकेर हिँड्ने, बन्दुक बोकेर हिँड्ने पार्टी त होइन नि त तत्काल त।
तर तपाईँहरूले सेना बनाएका छौँ भनेर आफै भनिरहनुहुन्छ, होइन, हतियार उठ्न सक्छ भन्नुहुन्छ, भनिसकेपछि त्यहाँनिर त पुलिस आउने भयो त।
तर उसले चाहिँ होइन, सेना छ तर हतियारै बोकेर हिँडेको अहिले तत्कालको अवस्थामा नभइसकेपछि हामीले के भनेको छौँ भने हामी जनताको बिचमा जानु पर्यो नि त। जनताको बिचमा जाने भने त हामीलाई त हतियार त उसले आरोप लगाएको आरोप हो नि त अहिले त तत्काल त। हाम्रो सेना छ, हामीले भनेको छौँ जनताको बिचमा छौँ हामी, सेना हामीसित छ, ठिकै छ, हामीले गोली बारुद लिएर हिँडेका छैनौँ। तर हामीलाई के हो भने यो दलाल
त्यसो भए सरकारले तपाईँहरूलाई चाहिँ सेना बनाउने, गोली बारुद बोकेर हिँड्ने, बम पड्काउनको लागि चाहिँ निर्बाध ढङ्गले चाहिँ वातावरण दिनु पर्यो।
होइन, त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने हाम्रो पार्टीले भन्न खोजेको के हो भने हामी जनताको बिचमा जानु पाउनु पर्यो, हाम्रो नैसर्गिक अधिकार हो। यो पार्टीको चाहिँ एउटा खुल्ला चाहिँ लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि पार्टी जनताको बिचमा जानु पर्यो र चाहिँ आमसभा गर्नु पर्यो, आफ्ना भेला सम्मेलन। इभन मलाई यस्तो लाग्छ कि विद्यार्थी, महिला, दलित अथवा टिचर अब कुनै कर्मचारीको अथवा सुकुम्बासी कुनै पनि चाहिँ भेला सङ्गठन हुन नदिने यस्तो पनि चाहिँ कम्युनिस्टको सरकार हुन्छ जस्तो लाग्छ क्या। त्यो भएको हुनाले मलाई के लाग्छ भने अब यो यदि यो सरकारले चाहिँ दमन गर्यो भने यस्तो प्रतिकार चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई। किनभने तपाईँको उसले चाहिँ प्रतिबन्ध लगाइराख्ने, हामी चाहिँ जनताको बिचमा जान खोजिराख्ने, तर उसले तोड्दै जाने भयो भने त यो सरकारसित त झडप त हुन्छ।
तपाईँहरूले फेरि अहिले प्यारलल गभर्मेन्ट पनि त चलाइरहनु भएको छ नि। एउटा सरकार छ, उसको न्यायालय छ, उसको सैन्य संरचना छ, उसको प्रहरी छ, त्यसको काउन्टरमा तपाईँले फेरि अर्को सरकार बनाएर फेरि त्यो सरकारको सबै संरचनाहरू तयार गर्दै जानुभएको छ।
हजुर।
भनेपछि एउटा देशमा दुईवटा सरकार पनि त्यो सम्भव छ र भने?
होइन, हामीले मैले भनिहालेँ, हामीले 72 सालको असोज 2 गते हाम्रो घोषित संविधान जन संविधान थियो, त्यसमा चाहिँ हामीले सरकार बनाएका छौँ, जनपरिषद भनेर हामीले सङ्गठन अब सरकार चलाएकै हो। अब ढाँट्नु पनि भएन, किनभने हामीले प्रदेश अनुसार पनि चलाएका छौँ। अब भनौँ न, अब गाउँपालिका, नगरपालिका, जिल्ला स्तरीय वडासम्म हामी पुगिसकेका छौँ। हामीलाई के लाग्छ भने यदि चलाउँदा चलाउँदै हामीले के भनेका छौँ भने उनीहरूले उपभोक्ता समितिदेखि लिएर ठेक्कापट्टादेखि लिएर जनप्रतिनिधि प्रशस्त रूपमा चाहिँ भ्रष्टाचार गरेका छन्, हामीले यसलाई नियन्त्रण गर्नुपर्छ, यो मिलाउनुहोस् भन्दा भन्दै गएनन् भने त हाम्रो सरकारले केही हस्तक्षेप त गर्ने कुरा भइहाल्छ त्यहाँनिर। त हस्तक्षेप कस्तो हुन्छ भने तपाईँको कसरी आउँछन् जनप्रतिनिधि, कसरी आउने भन्ने कुरा हुन्छ। लोयल तरिकाले हाम्रो सरकारलाई पनि हामीले के भनेको छ भने केही पर्सेन्ट चाहिँ हामीलाई दिनुपर्छ है, हामीलाई खानाको लागि होइन, जान परिवार पाल्नको लागि होइन, हामी पनि तपाईँहरूसित सँगै विकास गर्नको लागि चाहियो। 50% भनेको छौँ, हुँदा हुँदै भएन भने यो कब्जा नै हुन्छ। केही दिन लाग्छ मलाई, अब यो तपाईँहरूलाई लाग्ला, मैले आम चाहिँ श्रोता अब चाहिँ नेपाली जनतालाई मैले के भन्न चाहन्छु भने अब चाहिँ यो रवैयाको तरिकाले आयो, यो सरकार निडर तरिकाले आयो, क्रूरता आयो, यो कठपुतली सरकार जसरी अगाडि बढेको छ, यसको जवाब चाहिँ हामीले अब चाहिँ लुकेर भागेर खल्तीमा हात हालेर दिने छैनौँ। यसको जवाब चाहिँ हामीले हो अब चाहिँ जनप्रतिनिधि मार्फत चाहिँ दिने र लिनेको हुन्छ। हाम्रा जुन चाहिँ हाम्रा साथीहरू चाहिँ पक्रेर उसले गिरफ्तार गरेको छ, त्यही आधारमा चाहिँ हामीले पनि अब उसका चाहिँ जनप्रतिनिधि ल्याउने, एक हातले लिने एक हातले दिने भयो भने हुन्छ, होइन भने चाहिँ ठुलो चाहिँ यहाँ विध्वंस हुन्छ।
भनिसकेपछि तपाईँले यहाँनिर के भन्न खोज्दै हुनुहुन्छ भने अब स्थानीय तहका मेयर, गाउँपालिकाका अध्यक्षहरू अथवा वडा अध्यक्षहरू होइन र जनप्रतिनिधिहरू तपाईँहरूले चाहिँ अपहरण गर्न खोज्दै हुनुहुन्छ।
हजुर, अपहरणै त नभनौँ, तर उहाँहरूले अब सरसी चाहिँ हामीले राजीनामा दिनुहोस् भन्ने कुरा हुन्छ, राजीनामा दिनुभयो हाम्रो पक्षमा आउनुभयो भने त अब त्यो अपहरणको कुरै भएन। अपहरण भन्ने शब्द वास्तवमा त्यो त अब राम्रो पनि छैन, गर्न पनि हुँदैन।
राज्यले गर्दाखेरि चाहिँ गिरफ्तारी अथवा तपाईँहरूले पनि फेरि सरकार चलाएको कारणले हामीले गिरफ्तारी गऱ्यौँ भन्ने हो कि फेरि राज्यको तर्फबाट भन्दाखेरि
हामी त नियन्त्रण भन्छौँ, त्यसलाई नियन्त्रण गर्छौँ, हामीले उहाँलाई सुझाव सल्लाह दिन्छौँ होइन, यसरी आउनुहोस् राजीनामा दिनुहोस् भन्छौँ हामी। उहाँले मान्नु भएन, अटेर गर्नुभयो भने त फेरि त्यसको त प्रतिवाद त हुन्छ राम्रो। अहिलेसम्म त हामीले चाहिँ अब जनताको बिचमा भएको हुनाले जनतालाई तर्साउने खालको त हुँदैन। तर हाम्रो चाहिँ विभिन्न चाहिँ एउटा भनौँ न अब कम्युनिस्ट पार्टीको सदस्य हो अथवा चाहिँ जिल्ला कमिटी हो अथवा कुनै पनि अब जिल्ला कमिटीको त धेरै पर कुरा भयो, त्यसमा तपाईँहरू चाहिँ भनौँ न यस्तै पत्रकारले पनि यो नेतालाई चाहिँ इन्टरभ्यू लिनुभयो भनेर तपाईँहरूलाई चाहिँ धरपकड गर्ने त्रास दिने भयो भने त अब शान्तिपूर्ण भन्दा भन्दै पनि त हिंसात्मक तरिकाले जान त सक्ला। अब केही गतिविधि त हुन सक्छन्, अब धेरै आवाजहरू दिने अब केही न केही त।
तपाईँले जटिल र भेरी भेरी डिफिकल्ट सिचुएसनमा पनि तपाईँले चाहिँ आफ्नो समय र संवाद दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद। हजुर।
हवस् त दर्शकवृन्द, आज हामीले यो अन्तर्वार्तालाई यहाँनिर टुङ्ग्याउँछौँ। हामी धेरै कठिन यात्राहरू पार गर्दै आज नेपाल कम्युनिस्ट पार्टीका अर्घाखाँची जिल्लाका सेक्रेटरी खेम घर्तीसँग यो तराईको कुनै एउटा भूभागमा हामीले यो अन्तर्वार्ता गरेका छौँ। फेरि यस किसिमका बहस र अन्तर्क्रियात्मक कार्यक्रमहरू हाम्रो समाजवाद टिभी मार्फत तपाईँहरूसम्म आउने छन्। त्यति बेलासम्मको लागि हाम्रो अनलाइन टेलिभिजन च्यानललाई सब्सक्राइब लगइन गर्नुहोला। म प्रस्तोता बाबुराम भुसाल पनि यो कार्यक्रमबाट बिदा माग्छु। हवस् त, नमस्कार।